बलात्कार आरोपमा तपस्वी रामबहादुर बम्जनलाई अदालतले थुनामा पठाउने आदेश गरेको छ। बम्जनलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश भएको जिल्ला अदालत सर्लाहीका श्रेष्ठदार सदन अधिकारीले बताए। जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णु प्रसाद रेग्मीले सो आदेश गरेका हुन्। बम्जनले आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको आरोपमा प्रहरीमा जाहेरी परेको थियो। बलात्कृत भएपछि 2075 सालमा आनीले आश्रम छाडेर बम्जन विरुद्ध प्रहरीमा उजुरी गरेकी हुन्। 2076 माघमा सर्लाही प्रहरीले आनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बम्जनबारे अनुसन्धान थालेको थियो। उनी पुस 24मा काठमाडौँको हात्तीगौडाबाट पक्राउ परेका हुन्। जितपुर सिमरा उपमहानगरपालिका 18 का हस्तबहादुर आलेले 2072 साल जेठ 16 गते छोरा सुरेश आलेलाई अन्तिम पटक रामबहादुर बम्जनको आश्रमका लागि घरबाट विदाई गरेका थिए। विदाई गर्ने बेला छोराको हातमा 1000 रुपैयाँ नोट राखेको हस्तबहादुरलाई अझै याद छ। बाराको हलखोडिया जङ्गलमा बम्जनको आश्रम थियो। सुरेश आले सो आश्रम स्थलमा 2060-61 सालदेखि आउजाउ गरिरहन्थे। बम्जनको आश्रममा सुरेशले बेला बेलामा आफ्नो बुवा आमालाई पनि लग्थे। पछिल्लो पटक 2072 साल वैशाख 12 गतेको भूकम्पपछि सुरेश आलेले आश्रममा आउजाउ गर्न छोडेका थिए। सोही वर्ष जेठ 16 गते घरमा बिहानको खाना खाँदै गरेका आलेलाई बोलाउन छिमेकी जसबहादुर वाइवा आए। जसबहादुरसँगै सुरेश सिन्धुपाल्चोक स्थित बम्जनको आश्रमका लागि घरबाट निस्किए। घरबाट निस्किने बेला 80 वर्षीय हजुरआमा सुकीमाया आलेले सुरेशलाई नजान अनुरोध गरेकी थिइन्, तर उनी रोकिएनन्। 2072 साल जेठमा घरबाट निस्किएका आले सम्पर्कविहीन भएको 8 वर्ष हुन लागेको छ, तर उनको कुनै अतोपतो छैन। घरमा वृद्ध हजुरआमा बुवा आमासँगै आफन्तहरू आज पनि उनको बाटो हेरिरहेका छन्। मध्यवर्गका आले घर छेउको निजी बोर्डिङ स्कुलमा विज्ञान विषय पढाउँथे। फुर्सदको समय उनी खेतीपाती गर्ने, आफ्नै ट्र्याक्टर चलाउने काम समेत गर्थे। छोराले घर व्यवहार धानेर बसेकोमा हस्तबहादुर खुसी थिए, तर छिमेकी जसबहादुर वाइवाको सम्पर्कमा आएर रामबहादुर बम्जनको आश्रम स्थलमा आउजाउ गर्न थालेपछि उनले बोर्डिङ स्कुलमा पढाउन छोडे। बम्जन 16 वर्षको हुँदा सुरेश आले 20 वर्षका थिए। राम्रो अङ्ग्रेजी बोल्न जानेका कारण आश्रममा आउने विदेशीहरूसँग आलेको राम्रो सम्बन्ध थियो। बम्जनको बोधि श्रवण धर्म सङ्घ नामक संस्थाको आले सचिव समेत भएका थिए। तर छोरा वर्ष दिनसम्म घर नफर्किएपछि हस्तबहादुर छोराको विषयमा बुझ्न छिमेकी जसबहादुरलाई भेट्न गए। हस्तबहादुरले मेरो छोरा खै भनेर सोद्धा सुरुमा जसबहादुरले थाइल्यान्ड गएको छ भनेर जवाब दिए। तर पछि प्रहरीसँगको बयानमा भने बम्जनको आश्रममा जिम्मा लगाएको र बाँकी कुरा आफूलाई थाहा नभएको उनले बताएका थिए। केही उपाय नलागेपछि हस्तबहादुर छोरा खोज्न ललितपुर भैँसेपाटीमा रामबहादुर बम्जनको कार्यस्थल र उनको आश्रममा पुगे। हामीले रामबहादुर बम्जनलाई भेट्न धेरै पटक कोसिस गर्यौँ, तर यस्ता त कति आए कति गयो भनेर बम्जनको आश्रमस्थलबाट हामीलाई फर्काइदिए, हस्तबहादुरले सुनाए। तर अहिले बम्जनलाई प्रहरी पक्राउ गरेका छन् भन्ने सुनेको छु। अब बम्जनले मेरो छोरा कहाँ लगेर के गर्यो भनेर भन्ला, मलाई मेरो छोरा चाहियो। हस्तबहादुरलाई 8 वर्षदेखि बेपत्ता छोरा जिउँदै छ कि भन्ने आशा छ। सीआईबीले बम्जनलाई पक्राउ गरेपछि आफ्नो छोरोको बारेमा पनि केही पत्ता लाग्ने उनको विश्वास छ। अब सरकारले केही न केही गर्छ कि मेरो छोराको विषयमा केही पत्तो लगाउँछ कि भन्ने आशा छ। मलाई मेरो छोरोको श्वास चाहियो कि लास चाहियो, उनले भने। 80 वर्षीय सुकीमाया आले भने नातिलाई कसैले ढटाएर मारे कि भन्ने चिन्ता छ। एक्लै गएको अहिले जेठमा ठ्याक्कै 8 वर्ष हुन्छ, फर्किएर आएको छैन। नागरिकता र मोबाइल पनि सँगै लगेको थियो, तर कहिल्यै फोन गरेन, सुकीमायाले भनिन्। 80 वर्ष पुगिसके अझै पनि नाति आउँछ कि भनेर बाटो हेरिरहेको छु। यता सुरेश आलेकी आमा नन्दकुमारी आले भात खाएर सिसै हात जसबहादुर वाइवासँग घरबाट निस्किएको छोरा त्यस यता नफर्किएको बताउँछिन्। उनलाई छोरा फर्किन्छ कि भन्ने अझै आशा छ।
छिमेकमा गएका अरू सबै साथीहरू आए तर हाम्रो छोरा अझै फर्किएको छैन, नन्दकुमारीले भनिन्। अझ पनि आउँछ कि भन्ने आशा छ। छोराको विषयमा सोधीखोजी गर्न आएका सञ्चारकर्मी सामु हस्तबहादुरको परिवार रुँदै छोरोको खोजीमा सहयोग गरिदिन आग्रह गर्छन्। बारा निजगढ स्थायी घर भएका बम्जन लामो समय हलखोरिया जङ्गलमा गुम्बा बनाएर बसेका थिए। बम्जन बारामा बस्दा हस्तबहादुरका छोरासँगै धेरै छिमेकी बम्जनको आश्रममा गएका थिए। तर बम्जनको आश्रममा पुगेका धेरै घर फर्किए पनि उनका छोरा भने फर्किएनन्। बम्जन पक्राउ परेपछि भने छोराको बारेमा पत्ता लगाउने आशा उनीहरूलाई छ।